गोर्खा भन्ने बित्तिकै के याद आउँछ? मलाई त बारपाक लारपाकको याद आउँछ। बारपाक लारपाक भन्दा फेरि भूकम्पको याद आयो होला, होइन? हो, यही भूकम्पले सिध्याएको बारपाक लारपाकको यात्रामा छौँ आज हामी। आउनुहोस्, हामी सँगै बारपाक लारपाकसम्मको यात्रा गरौँ। हामी यो आबु खैरेनीमा छौँ। यहाँबाट पृथ्वी राजमार्ग छोडेर गोर्खाको यात्रा सुरु गर्दैछौँ। पृथ्वी राजमार्ग हुँदै पोखरा जाने हो भने 83 किलोमिटरमा पोखरा पुग्न सकिन्छ। हामी भने चाहिँ आबु खैरेनी गोर्खा सडक हुँदै लाग्दैछौँ गोर्खातिर। हेरौँ अब अगाडि के कस्तो हुन्छ। हामी यो 12 किलो भन्ने ठाउँमा आइपुग्यो। आबु खैरेनीबाट 12 किलोमिटरमा यहाँ आइपुगिन्छ। यहाँबाट गोर्खा बजार फेरि 12 किलोमिटरमै पुगिन्छ भन्नुभयो। आज चाहिँ हामी यहाँबाट बारपाक लारपाकको भिडियो देखाउनलाई यहाँबाट तल्लो बाटो हुँदै अगाडि लाग्दैछौँ 12 किलोबाट। ल है, 12 किलोबाट हाम्रो यात्रा सुरु हुँदैछ बारपाक लारपाकको। यहाँभन्दा तल राम्रो गाउँ बस्ती, खेतीयोग्य जमिन, एकदमै धान पाकेको एकदमै पहेँलपुर दृश्यहरू देखिएको छ। यता उँधोका सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। अब यहाँबाट अगाडि के कस्तो छ हामीलाई केही थाहा छैन, जानकारी लिँदै दिँदै रमाइलो यात्रा सुरु हुँदैछ है आजको हाम्रो। यतापट्टि राम्रो बजार छ, वरिपरि खेतीयोग्य जमिन पनि छ। एउटा दुईटा बाटो छुट्यो, छेपेटार रहेछ। कता कता हामी जाने सोधौँ सोधौँ। बाटो पिच छ है, कहाँसम्म हो पिच छ। ट्याक्सी चलिरहनु, साना गाडी चलेको देखियो यता। बाटो सोध्दै खोज्दै हामी अगाडि बढ्दैछौँ। अब पुगिन्छ होला बारपाक पक्कै पनि। दरौदी पुल तर्नु पर्ने रहेछ हामीले फेरि। हामी चाहिँ लाग्दैछौँ बारपाक लारपाकतिर। 12 किलोबाट यात्रा सुरु गरेर अब अगाडि बढ्दैछौँ। के कस्तो केही थाहा छैन। यहाँनिर दुईटा बाटो रहेछन्, तलतिर माथितिर जाने। हामी तलतिर जाँदैछौँ, दरौदी खोलातिरै जानुपर्ने रहेछ। यहाँ बाटो अहिलेसम्म राम्रै छ। यहाँनिर धान काटेको देख्दा अलिकति अचम्म लाग्यो। देख्न सक्नुहुन्छ धान काटेर यो धानको गाँजमाथि नै यसरी राखिएको छ, आधामा काटेर यसै गरी थुपारिएको छ। कोही कोही यसरी डिलोमा राखिएको छ, मेसिनले काटेको डिलोमा थुपारेको त देखेको थिएँ। यहाँ चाहिँ अलिक फरक किसिमले यसरी राखिँदो रहेछ। यतै टाउको दुख्छ भनेर टोपी लाएर, त्यो परालको टोपी बनेर लाएर एकै ठाउँमा धेरैजना यसरी काट्दै हुनुहुन्छ धान नि। तर अलिक फरक किसिम गरी राख्नु हुँदो रहेछ। मलाई अलिक अनौठो लाग्यो यता गोर्खाको चलन यस्तो छ। अब हामी अगाडि बढ्दैछौँ, धेरै यात्रा गर्न बाँकी नै छ। कतै कतै यसरी बाटोमा काम पनि हुँदो रहेछ है। बाटो ढलान गर्ने काम भइरहेको रहेछ यतै। आधी ढलान भएको छ, आधी जस्ताको तस्तै छ। यतै टिप्परले सामान बोक्दैछ। हामी जान पाइन्छ, लु जाउँ। है, अलि शीतल हुन थाल्यो त एकछिन अगाडि बढ्ने बित्तिकै। तर हामी यो दरौदी खोला होला, दरौदी खोलै खोला अगाडि बढ्दैछौँ, खोलाको शिरतिर जाँदैछौँ। यहाँ टिप्पर अड्के जस्तो छ। ओहो, पछाडि नै गयो टिप्पर। अब हामी जाने अगाडि हो। कहाँ गएको रहेछ त्यो त? पछाडि बाइकहरू छन्। ए, भित्तामा चेपेर आउने रहेछ। अह, आयो आयो टिप्पर आएन, अड्क्यो। हामी चाहिँ जानु पर्यो अब। हामी यो सोती झर्ना रहेछ, हामी बारपाक जाँदैछौँ। बाटो राम्रै छ, कतै पिचै छ, कतै चाहिँ बनाउँदै गरेको अवस्था छ। अब अगाडि के कस्तो थाहा छैन। यहाँ एउटा राम्रो झर्ना रहेछ, सोती झर्ना भन्ने। यसलाई हेरौँ केही बेर, त्यस पछाडि हामी अगाडि बढ्छौँ। ल, यस्तै छ जिन्दगीमा, सोती झर्ना हेरिन्छ है। अब चाहिँ उकाला घुम्ती सुरु भए। गाउँ नजिकै हुनुपर्छ सायद। अब तल खोला तरेर हामी मासतिर लागेपछि चाहिँ बाटो पनि राम्रो छ यता। फेरि उकाला घुम्ती सुरु भयो। अब हेरौँ के कसो छ, कति टाढो छ गाउँ। अब नजिकै छ भन्ने बुझिएको छ। हामी तलबाट उकालो चढ्दा चढ्दै चढ्दा चढ्दै सट्टै बारपाक भिलेज प्रवेश गरियो। अब यो आँखाले हेरेर हेरिसक्ने छैन, छारा पष्ट सानो तिनो छैन गाउँ।
अब हेर्छौँ यहाँ घुमिफिरी कसो हुँदो रहेछ। यो हामी यो बारपाकको बिच भागतिर आयो। यहाँ धारा रहेछन्, ठुल्ठुला धारा रहेछन्। तिर्खा लागिरहेको छ, गर्मी समय छ, यसो पानी खाएर अनि उता भ्यू पोइन्टतिर जान्छौँ। हौ पानी है त,
ढुङ्गे धाराको पानी घट घट खान त।
पानी जस्तो धुँदै हुनुहुन्छ। स्प्राइट जस्तै छ त पानी त।
त्यो स्प्राइट खाउँ त, तिनवटा स्प्राइटका धारा रहेछन्।
ओ my God, टुडुलो फ्रिजमा राखेको त किन छ त?
लु त अब दियो दियो, कहाँ स्प्राइटले मुख धोइदिएको हौ?
हामी त गोर्खाको अनिखेर सबैभन्दा ठुलो गाउँ आएको नि त, 1500 घर भएको।
मारेको रहेछ नि। ए धेर नखाउ, सकिन्छ है, सकिहाल्यो नि।
हामी यो बारपाकको अलिक मास्तिर रहेको एउटा पार्क, भूगोल पार्क जस्तो रहेको छ, जुन भूकम्पको मिति लेखिएको छ माथि 1156 लेखेको छ होइन, 1156 भूकम्पको। र यो सकिएको भनौँ न, यो सकिएर फेरि फर्किएको गाउँ हो। यो गाउँ घुमेर हेर्दैछौँ। अब भ्यू टावर त्यहाँ नजिकै छ, हामी फुत्त निक्लेर यो देखियो सुरुमै र यता आइयो। अब त्यहाँ भ्यू टावरतिर जान्छौँ, पर भ्यू टावरबाट राम्रो दृश्य देखिन्छ, हेर्छौँ, बुझ्छौँ, जानकारी लिन्छौँ, दिन्छौँ। एकदमै ठुलो गाउँ छ यो त, यहाँदेखि पर आँखाले देखेको सबै गाउँै गाउँ छ। अब गाउँ भन्नु कि सहर भन्नु, घर चाहिँ ठुल्ठुला छन्। अब हेरौँ बुझौँ। यो चाहिँ यहाँ यस्तो पार्क बनाइएको रहेछ है। त्यो भूकम्प जुन वैशाख 12 गते गएको भूकम्पको डेटै लेखिएको छ त्यहाँ। अनि अब गाउँ घुम्न हामी निस्किँदैछौँ।
हामी यसरी बारपाक भिलेज गुटुङटुङ अगाडि लाग्दैछौँ कि बाहिर बारपाक भिलेज भनेको सुनेको, तर बारपाक सहर जस्तो लाग्दैछ है। कहाँ हो कहाँ, ऊ तलदेखि पसेको ठुल्ठुला पक्की घर छन्, गाउँ भन्नु कि सहर भन्नु। अहै कता बाटो
तल खोलाबाट सिधै माथि घुम्ती घुम्ती चढेपछि त फुत्तै गाउँ भेट्यो। एकदमै राम्रो गाउँ रहेछ। घुम्ती घुम्ती राम्रै बाटो थियो, त्यस्तो नराम्रो बाटो होइन, पिच हुँदै गरेको अवस्थामा छ। अब गाउँ त यो गाउँ भन्नु कि सहर भन्नु, पक्की घर छन्, ठुल्ठुला घरहरू पनि छन्। भूकम्पले प्रायः पुराना घरहरू सबै भत्काएको होला, नयाँ घर बनाएको हुनसक्छ। एकदमै ठुलो गाउँ छ। अब यो गाउँ घुमेर हेरौँ के कस्तो रहेछ। बारपाकबाट हामी मासतिर लाग्दैछौँ। बाटो यता चाहिँ राम्रो छ, माथितिर चाहिँ गाह्रो छ भन्दै हुनुहुन्थ्यो दाइहरूले। जान चाहिँ हामी जाँदैछौँ, कहाँसम्म सकिन्छ त्यहीँसम्म जाने भनेर हिँड्दैछौँ। अब धेरै टाढा चाहिँ होइन अरे, तर बाटो गाह्रो छ भन्दै हुनुहुन्थ्यो। यता त फेरि राम्रो बाटो भेटिएको छ। अब अगाडि के कस्तो हुन्छ हेरौँ। मौसम बिग्रिने अवस्थामा छ, हामी अगाडि बढ्दैछौँ है अहिलेको अवस्थामा।
फारु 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 बाटो हिलो चाहिँ होइन, यो सबै बगर भएको रहेछ। आयो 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 आयो, फारु फारु आयो। तान्न चाहिँ तान्छ है जस्तैमा पनि सिङ्गल त गयो गयो माथि छ नि गयो। ओहो यस्तो छ बाटो त। अनि अब यत्तिकै सहन भए त ठिकै छ, सहन सक्नु, पालो पालो गर्नुपर्छ। ओहो ल बाटो त यस्तो छ, अब खोइको नि त है, फर्किनुपर्छ जस्तो पो लाग्दैछ मलाई त। अब हिँडेको हिँडे त अनि एउटा मान्छे हिँडेको हिँडे, एउटा बाइकमा त अनि गाह्रो भइहाल्छ नि। ऊ सिङ्गल त जान्छ, तर एकजना चाहिँ हिँडेको हिँडै होइन रहेछ, सिङ्गल सिङ्गल बाइकमा आउनुपर्ने रहेछ। पुरै बगरै जस्तो छ है, यस्तो छ है। आम्मामामामा हुसुले ड्याममै पार, यस्तो छ बाटो।
आन्टी, लारपाक कि लाप्राक गाउँ अरे?
बार्पाक हो हामी।
ए होइन, यता अगाडिको गाउँ
भित्र लाप्राक हो।
लाप्राक कति टाढा छ अब?
अब पुग्छ होला नि एकैछिनमा।
ए एकैछिनमा पुग्छ। हजुरको घर कता?
हाम्रो घर बार्पाक हो।
बारपाक। भेडा चराउँदै हुनुहुन्छ है क्या?
हजुर,
ओहो भेडा हेर्नु पर्यो, कति छ भेडा?
भेडा छ 200 जति,
ए पाखैभरि रहने भेडा कति छ भन्नु हो?
200 भन्दा बढी छ।
ए 200 भन्दा बढी। हुसु लागेको छ, केही देखिँदैन।
त्यही त नि,
ए अनि गोठ यतै छ कि हजुरहरू कता यतै बस्नुहुन्छ?
यतैतिर।
यतै बस्नुहुन्छ। अनि कहिले जानुहुन्छ घर चाहिँ?
ए घर त हिजो गएको, फेरि फर्केर आउने बिहानै है।
भेडा पालेपछि घर बस्नु त कहाँ पाएर, जङ्गलमा बस्नु पऱ्यो होइन, दुःख छ नि है।
त्यही त नि, दुःख छ।
तर ठाउँ चाहिँ रमाइलो, त्यो आनन्द शीतल हावापानी।
हजुर हजुर।
ए हामी यता लाप्रा गाउँतिर हिँडेको, अनि बाटो एकदम अप्ठ्यारो छ नि त तलतिर त।
तल चाहिँ अप्ठ्यारो छ, यहाँतिर नि राम्रो छ, तल नि राम्रो छ है। बारपाक।
अब राम्रै छ उता?
हजुर राम्रै छ।
ए नजिकै, अब 10 मिनटमा पुग्छौँ त हामी।
पुग्छ।
ए हुन्छ ल, राम्रोसँग चलाउनु होला, हामी त गाउँतिर हिँडेको।
ल ल ल ल।
ल आयो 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 बाइकमा भेडा, ए भेडामा बाइक आयो आयो आयो, पाखैभरि भेडा भेडा छन्। आयो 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 आयो, भेडा बिच्काइदिउँ है दिदी, भेडा बिच्काइदिउँ है। यहाँनिर गेट बनाउन तयार गरेको रहेछ, भेडाको प्रतिमा बनाएको छ, भेडा पकेट क्षेत्र होला सायद यहाँ। अब यो लारपाकमा यहाँ स्वागत भनेर यहाँ अगाडि बोर्ड बनाएको छ। भेडा अगाडि देखियो है लारपाक भिलेज, नमुना बस्ती हो यो चाहिँ। भूकम्पले तल कतै गाउँ भत्काएपछि यहाँ सारिएको बस्ती हो। आमामा के खतरा छ त गाउँ। अब यहाँ हामी घुमाइ घुमाइ हेर्छौँ के कसो रहेछ बुझ्छौँ। लाप्राक आइसक्यो है हामी। ओहो अब केटो लाप्राक आइयो त।
जिन्दगीको गोरेटोमा यतिको सुन्दर गाउँ देख्न चाहिँ स्वर्गै जानुपर्छ होला भन्थे, तर गोर्खैमा रहेछ।
गोटोहरूमा गोर्खैमा रहेछ। हामी यो लारपाक गाउँमा आइपुग्यो। धारचेन गाउँपालिका वडा नम्बर 4 अन्तर्गत पर्ने गाउँ रहेछ। एकदमै सुन्दर ठुलो गाउँ छ, करिब 600 घर छन् यहाँ। यो गाउँको बारेमा जानकारीमूलक कुराकानी यहाँ स्थानीयबाट बुझ्न लागिरहेका छौँ। इतिहास अब यस्तो रहेछ यहाँको।
नमस्कार, मेरो नाम स्नेहा गुरुङ। म चाहिँ धार्चे गाउँपालिका 4 लाप्राक गुप्सीपाखा। यो चाहिँ के अरे यो गुप्सीपाखामा चाहिँ भूकम्पपछि बनाएको। पहिला चाहिँ यहाँ चाहिँ चौर थियो, तल पुरानो बस्तीमा चाहिँ सबै भूकम्प ठुलो आएर सबै भत्केको थियो, 700-800 धुरी घर भत्क्यो होला।
कति घर?
अनि त्यसपछि त्यहाँ तल चाहिँ राम्रो छैन नि त ठाउँ, कच्ची भइसक्यो। अनि त्यसपछि यहाँ बनाउनु आएको। अनि अहिले चाहिँ यहाँ चाहिँ 600 कति छ है, 603 छ होला।
ए अनि यहाँ कति घरमा मान्छे बस्नु भएको छ अहिले?
कसलाई यहाँ के अरे 150 घर जति बस्यो होला।
अरू खाली खाली नै छ? के का लागि प्रयोग हुन्छ?
खाली भन्नाले यहाँ के अरे गाउँघरमा त खेतीपाती गर्नुपर्छ, यहाँबाट खेती गर्नलाई टाढा हुन्छ, अनि तल गाउँबाट चाहिँ नजिकै हुन्छ। अनि खेतीपाती गर्नलाई मात्रै टाढा के अरे गाह्रो भएर तल पुरानो बस्तीमा बस्नुहुन्छ सबै गाउँलेहरू।
हामी लारपाकको यो नयाँ बस्तीबाट पुरानो बस्तीतिर जाँदैछौँ। बाटो चाहिँ अलिकति झुकिने अनि अप्ठ्यारो छ भन्ने बुझियो। अब के कस्तो छ त अगाडि हेर्न बाँकी नै छ। यी बाटो यहीँबाट कास्टिङ सुरु भइहाल्यो। अलिक परसम्म हेरौँ के कस्तो रहेछ, जानकारी लिन दिन भनेर अगाडि बढ्दैछौँ। बिजोग छ है तल्लो गाउँको। यतातिरै ढलान हुने काम भइरहेको रहेछ, भर्खरै ढलान गरिएको रहेछ। जोगिएर जानु होला भनेर लेखिएको थियो। यति कहाँ छ भने यति नै रहेछ। कि यता छ, यति नै हो। अब यहाँबाट उँधो गाउँ कति टाढो छ बुझ्छौँ, हेर्छौँ। हामी नयाँ लारपाक गाउँबाट पुरानो लारपाक गाउँतर्फ जाँदै थियौँ। बाटो चाहिँ अलिकति अप्ठ्यारै छ भन्ने बुझिएको थियो, तर सुरु भयो यी। अब पर चढेर आएको उस्तै छ, अब यहाँ झर्ने उस्तै छ। अह ऊ परसम्म हिलो देखिरहेछ। यो नयाँ गाउँ चाहिँ पछि बनेको गाउँ हो, 72 पछि बनाइएको, तल नष्ट भएपछि अप्ठ्यारो ठाउँमा भएर यहाँ बनाएको हो। मुख्य गाउँ चाहिँ तल हेर्न जानुपर्ने, त्यही भएर हामी झर्दैछौँ। अब आज त दिनभरि पैदल यात्रै भयो, बारपाकदेखि त हिँडेको हिँडै हिँडेको हिँडै हिँडाइ दह्रो मचिँदैछ। अब धेरै टाढा त होइन अरे, हिँड्दै पुगिन्छ आधी घन्टामा भन्दै हुनुहुन्छ त्यहाँको दिदीले। त्यहाँ हेरियो बुझियो, अनि अब यहाँ आएपछि यो गाउँ चाहिँ जाउँ न त भनेर झर्दैछौँ। ऊ परेसान हिलो छ बाबु, जाऊ है हिलोसम्म, हिलो कटाउ, म आउँदैछु बुढो मान्छे। यस्तो छ, हेरौँ के कस्तो हुँदो रहेछ। अगाडि बढ्दैछौँ, बढ्न चाहिँ टेर्नेवाला चाहिँ छैनौँ हामी। साह्रै कष्टकर बाटो यात्रा गरेर हामी यो गाउँमा आइयो आज। आहा, जिन्दगीको गोरेटोमा यतापट्टि पनि बाटो खासै सजिलो चाहिँ होइन, अब त्यही पनि यात्रामा यस्तै हो। ल ल बिस्तारो ला, के भयो? आखै टिलामा झनै केटाले चिप्लिआयो नि। ग ग रुख रहेछ र अप्ठ्यारो भएर रहेछ। परेसम्म हिलो हो कि नजाउँ त?
नयाँ लारपाकको बस्तीबाट केही अगाडि बढेपछि हामीले बाटो झुकिएर आरुघाट जानेतिर लागिएछ। पर डाँडाबाट हेर्दा लारपाक भिलेज यस्तो देखिने रहेछ। यो चाहिँ पुरानो लारपाक हो, पहिला भूकम्पले सकेको, अहिले केही पुनर्निर्माण भएर राम्रो भएको रहेछ। आजको भिडियोमा हामीले आबु खैरेनीबाट यात्रा सुरु गरेर बारपाक हुँदै लारपाकसम्मको यात्रा गरियो। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। फेरि पनि नयाँ ठाउँ नयाँ दृश्य लिएर उपस्थित हुने नै छौँ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद, नमस्कार।